नागरिक उन्मुक्ति पार्टी नेपालका उम्मेद्वार रेशम चौधरीको उम्मेदवारी खारेज भएको छ। कैलाली क्षेत्र नम्बर 1 बाट नाउपा नेपालका संरक्षक चौधरीको उम्मेदवारी दर्ता भएको थियो। नागरिक उन्मुक्ति पार्टी नेपाल एकल चुनाव चिन्हका उम्मेद्वार रेशमलाल चौधरीको उक्त पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम प्रतिनिधि सभा सदस्य पदको लागि हुने निर्वाचनमा उम्मेद्वारको मनोनयन पत्र प्रचलित कानून बमोजिम कायम रहन सक्ने अवस्थाको नदेखिँदा खारेज गरिदिएको छ। कानून बमोजिम गर्नु निर्वाचन अधिकृतले गरेको निर्णयमा उल्लेख छ। टिकापुर घटना सम्बन्धी मुद्दामा रेशमले सरकारको सिफारिसमा राष्ट्रपतिबाट आम माफी पाएका थिए, तर प्रतिनिधि सभा निर्वाचन ऐन अनुसार जन्मकैद भएका व्यक्ति निर्वाचनमा उम्मेद्वार हुन पाउँदैनन्। 2079 को चुनावमा पनि रेशम बर्दिया क्षेत्र नम्बर 2 बाट उम्मेद्वार भएका थिए। त्यसबेला उनको उम्मेदवारी खारेज भएको थियो भने उनी त्यसबेला जेलमा थिए। त्यसपछि उनका बुबा लालवीर चौधरी बर्दिया क्षेत्र नम्बर 2 मा स्वतन्त्र उम्मेद्वार भएका थिए। पछि उनी नागरिक उन्मुक्ति पार्टी प्रवेश गरेका थिए। लालवीर अहिले नाउपा नेपालमा छन्। स्वतन्त्र उम्मेद्वार सत्यनारायण भट्टराईले चौधरीको उम्मेदवारी विरुद्ध उजुरी दिएका थिए। उक्त उजुरीमाथि छानबिन गर्दै निर्वाचन अधिकृत देवराज भारतीले चौधरीको उम्मेदवारी कानून सम्मत नदेखिएको भन्दै खारेज गर्ने निर्णय गरेका हुन्। चौधरीले आफूले राष्ट्रपतिबाट माफी पाइसकेको हुँदा उम्मेदवारी कायम हुनुपर्ने जिकिर गरे पनि निर्वाचन अधिकृतको कार्यालयले त्यसलाई अस्वीकार गरेको छ। उम्मेदवारी खारेज गर्नुका पछाडि निर्वाचन अधिकृतले मुख्यतया चारवटा कानूनी तर्क र आधारहरू अघि सारेका छन्। निर्वाचन अधिकृतको कार्यालयमा उल्लेख भएअनुसार कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र डाका चोरी मुद्दामा सर्वोच्च अदालतबाट 2080 जेठ 2 मा भएको फैसलाले चौधरीलाई जन्मकैदको सजाय सदर गरेको थियो। उक्त फैसला हाल अन्तिम किनारा लागिसकेको अवस्थामा रहेको र प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका 2082 को दफा 16 को घ बमोजिम जन्मकैदको सजाय पाई फैसला अन्तिम भएको व्यक्ति उम्मेद्वार हुन अयोग्य मानिने व्यवस्था रहेको तर्क गरिएको छ। रेशम चौधरीले राष्ट्रपतिबाट माफी पाएको तर्क गरे पनि निर्वाचन अधिकृतले त्यसको कानूनी व्याख्या गरेका छन्। निर्णयमा भनिएको छ, संविधानको धारा 276 बमोजिम राष्ट्रपतिले सजाय माफी गर्न सक्ने व्यवस्था भए पनि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 को उपदफा 10 ले स्पष्ट व्याख्या गरेको छ। उक्त दफा अनुसार राष्ट्रपतिबाट सजाय माफी भए पनि त्यसका कारणले सम्बन्धित अदालतको फैसला बदर हुने छैन भन्ने कानूनी व्यवस्था रहेको औल्याइएको छ। माफीले केवल सजाय भुक्तानीमा मात्र छुट दिने तर अदालतले ठहर गरेको कसुर र फैसलालाई बदर नगर्ने हुँदा उनी कानूनी रूपमा दोषी नै रहेको निष्कर्ष निकालिएको छ। निर्णयमा निर्वाचन आयोगको मिति 2080 फागुन 24 को पुरानो निर्णयलाई पनि आधार मानिएको छ, जसमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 को 2 को खण्ड ख बमोजिम चौधरी राजनीतिक दलको सदस्य बन्न समेत अयोग्य रहेको ठहर भइसकेको छ। दलको सदस्य बन्नै अयोग्य व्यक्ति सोही दलबाट उम्मेद्वार बन्न नमिल्ने तर्क अधिकृतले गरेका छन्। माथिका तथ्यहरूका आधारमा निर्वाचन आयोग ऐन 2073 को दफा 9 तथा प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका 2082 को दफा 31 र 34 समेतको आधारमा चौधरीको मनोनयन कानून बमोजिम कायम रहन सक्ने नदेखिएको निर्णयमा उल्लेख छ। भट्टराईले चौधरीलाई सर्वोच्च अदालतबाट जन्मकैदको सजाय भएको र उक्त मुद्दा अन्तिम भइसकेकाले उनी उम्मेद्वार बन्न अयोग्य रहेको दावीसहित उजुरी दर्ता गराएका थिए। सोही उजुरी र कानूनी दफाहरूको विश्लेषणपछि निर्वाचन अधिकृत भारतीले मनोनयन पत्र खारेज भएको सूचना प्रकाशित गरेका हुन्। कैद भुक्तानीका लागि उनी कारागार कार्यालय दिल्ली बजारमा राखिएका थिए। 15 वर्ष कैद माफी गर्न सरकारले गरेको सिफारिस बमोजिम राष्ट्रपतिले आम माफी दिएर उनी रिहा भए। गणतन्त्र दिवसको अवसरमा उनलाई 2080 जेठ 15 गते रिहा गरिएको हो। संविधानको धारा 276 र मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 159 अनुसार उनी रिहा भएका हुन्। यस्तै काठमाडौँ 10 बाट उम्मेद्वार रहेकी सुमित्रा बस्नेतको उम्मेदवारी पनि खारेज भएको छ। कर्जा सूचना केन्द्रको कालोसूचीमा रहेको उजुरी छानबिन गर्दा प्रमाणित भएपछि उनको उम्मेदवारी रद्द गरिएको निर्वाचन अधिकृत अमृता कुमारी शर्माले जानकारी दिइन्। बस्नेत मितेरी पार्टीबाट उम्मेद्वार बनेकी थिइन्।